नमस्ते सबैजनालाई, welcome back to my channel Seema vlog है। अनि म चाहिँ आज धेरै दिनपछि चाहिँ भ्लगमा आएको छु, धेरै दिनपछि है। अनि मलाई कतिले कमेन्ट गर्नुभएको थियो क्या, अस्ति नै मैले भनेको थिएँ नि, म मेरो कामको कारणले गर्दा चाहिँ मैले डिभोर्स दर्ता गर्न गएको थिएँ भनेर है। अनि मलाई कतिपय सिस्टरहरूले चाहिँ के कमेन्ट गर्नुभयो भने, तिमीले नागरिकता पनि छैन भन्छौ, बिहा दर्ता पनि छैनौ भन्छौ, कसरी गर्यौ, के गर्यौ, हावा कुरा भनेर भन्नुभएको थियो है। हावा कुरा चाहिँ केही पनि होइन है, हावा कुरा होइन। मैले डिभोर्स गरेको के आधारमा भन्दाखेरि मेरो बच्चा थियो प्रमाण, अनि नानीको जन्म दर्ता चाहिँ बाउकोबाट बनाएको रहेछ। अनि त्यही जन्म दर्ताको आधारबाट चाहिँ मेरो चाहिँ डिभोर्स भएको हो है। अनि तपाईँहरूले सोच्नुभयो भने 20 वर्षभन्दा उमेरको तलको उमेरको मान्छेलाई कसरी डिभोर्स हुन्छ, त्यो त मिल्दै मिल्दैन भन्ने कुरा पनि हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि 20 वर्षभन्दा कम उमेरको मान्छेको चाहिँ अभिभावक खोज्छ क्या, अभिभावक बिना डिभोर्स हुँदैन, अभिभावक खोज्छ, अभिभावक जसरी पनि हुनुपर्छ, कन्ट्याक्टमा हुनुपर्छ, अभिभावक आउनु पनि पर्छ। अभिभावकले हो यो मान्छे फलाना मान्छे, अभिभावकले आएर फलाना मान्छे यो सँग बिहा गरेको हो र उहाँ यसरी यति वर्ष भयो बिहा गरेको र अहिले सम्बन्ध विच्छेद गरे पाऊँ भनेर त्यो भन्नुपर्ने हुन्छ। अभिभावक पनि आउनुपर्ने हुन्छ, किन भन्दाखेरि यत्तिकै हुँदैन, अभिभावक बिना कुनै पनि सम्बन्ध विच्छेद हुँदैन 20 वर्षभन्दा कम उमेरको मान्छेको। अनि मेरो चाहिँ भयो, सम्बन्ध विच्छेद मेरो भयो। 4 दिन अदालतबाट सिग्नेचर गर्न लायो, के अरे 4 दिन लायो। अब यताउता अब आउन जान सबै गर्दा, अनि आउन जान अब त्यो खर्च त सबै मैले नै बेहोरेको हो, अनि सहमतिमै हो है, सहमतिमै हो डिभोर्स गरेको। अनि तपाईँहरूलाई अनि कतिले हावा कुरा हावा कुरा भन्नुहुन्छ होइन, हावा कुरा चाहिँ केही पनि होइन है। म चाहिँ देखाउने छु। मलाई कतिले हावा कुरा हावा कुरा, कहाँ डिभोर्स गर्न मिल्छ, कहाँ गरे होला त यसले, खालि डिभोर्स गरे हो भनेर भन्छे भनेर भन्नुहुन्छ। हो, मैले साँच्चैको मैले गरे हो, त्यही भएर मैले कागजै लिएर आएको छु। अब कतिलाई विश्वास नहोला होइन। अनि मैले केही कुराहरू पनि म भन्न चाहन्छु, यो पेपर देखाइसकेपछि म वार्निङ गर्न चाहन्छु त्यस्ता त्यस्ता मान्छेहरूको लागि म लास्टमा भन्ने छु। यो अदालतको हो, हेर्न पनि सक्नुहुन्छ, यो गोर्खा जिल्ला अदालतको हो। यसमा मेरो पूर्व श्रीमानको औँठा छाप र सिग्नेचर छ र यसमा चाहिँ मेरो छ है। यो छ, यो हाम्रो अदालतबाट उस गरेको, अदालतबाट छुट्टिएको डिभोर्स कागज यस्तो हुन्छ। अनि यो चाहिँ अभिभावक बिना चाहिँ त्यो मिल्दैन, अभिभावक जसरी पनि चाहिन्छ यदि तपाईँ 20 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने। अनि यो चाहिँ भयो अदालतबाट सहमतिमा है। अनि यस्तो हुँदो रहेछ कि अहिले चाहिँ नयाँ कानुन अनुसार चाहिँ सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ 35 दिन चाहिँ कुर्न पर्ने रहेछ। 35 दिन चाहिँ यदि किन कुर्न पर्ने रहेछ भन्दाखेरि यदि 35 दिनको चाहिँ म्याद दिँदो रहेछ। अब यो त कागजी रूपमा हस्ताक्षर गरेर सिग्नेचर गरेर छुटे तापनि 35 दिनभित्रमा चाहिँ अब यदि मन फर्केछ भने होइन, यदि मन फर्केछ भने चाहिँ अब होइन म के भन्छ डिभोर्स फिर्ता गर्छु भन्न पनि पाइँदो रहेछ क्या 35 दिनभित्रमा। अब आफूलाई अब मिलेर फेरि होइन मैले बेकार गरेँ होला, म मिल्न चाहन्छु भन्यो भने पनि मिल्छ, नमिल्ने होइन। अनि त्यसैको लागि चाहिँ 5 दिन रे 35 दिनको चाहिँ म्याद हुँदो रहेछ। अनि मैले 35 दिन कटेपछि चाहिँ मैले भनेको थिएँ मैले डिभोर्स दर्ता गरेर आएको छु भनेर। कतिले विश्वास पनि गर्नुहुन्न। मैले डिभोर्स दर्ता गरेको, डिभोर्स मैले कुन कति कति गते गरेको भन्दाखेरि चाहिँ यहाँ म यहाँ हेर्छु है, रोक्नु है। मैले गरेको जेठ 28 गते, जेठ 28 गते चाहिँ अदालतबाट है मेरो जन्म दर्ताको आधारमा डिभोर्स भयो। अनि उसको नागरिकता, अनि यसमा चाहिँ सबै बाबुआमाको सबैको सबै कुरा चाहिन्छ, डिटेलहरू चाहिन्छ अब त्यो है। अनि यो चाहिँ सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ दर्ता पेपर हो। यसमा चाहिँ यो दर्ता हो, यो डिभोर्स गरेको दर्ता तपाईँले देख्न सक्नुहुन्छ। यी रियल हो, यो फेरि फेक भन्नु होला, फेक सेक केही पनि होइन, यो रियल दर्ता हो। मैले दर्ता गरेको चाहिँ यो खै कहिले हो, धेरै भएको छैन यो, मैले अस्ति भर्खर मैले दर्ता गरेँ हो, यो धेरै दिन पनि भएको छैन, धेरै दिन भएको छैन यो डिभोर्स दर्ता गरेको, अस्ति भर्खर गरेँ हो। अनि हो यही नै हो डिभोर्स र डिभोर्स दर्ताको पेपर। मैले कानुनी रूपमा चाहिँ म अलग भइसकेको छु। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ मैले कति देखिरहेको हुन्छ कि मान्छेले चाहिँ मलाई चाहिँ मेरो पूर्व श्रीमानसँग चाहिँ नाम जोडेर चाहिँ बोल्ने, भिडियो बनाउने गर्नुभएको रहेछ है। म तपाईँहरूलाई के भन्छु भने जति तपाईँहरूले मैले सम्बन्ध विच्छेद कागजी रूपमा गर्नुभन्दा अगाडि तपाईँहरूले जति भिडियो नाम जोडेर बनाउनु भयो त्यो मैले माफ गरिदिएँ होइन। अब तपाईँहरूले मेरो र उसको नाम जोडेर भिडियो बनाउने, आफ्नो भिडियोमा नाम तोक्ने, नाम जोडेर टोक्ने र पहिला पहिलाको भिडियोलाई रिअपलोड गरेर चाहिँ बदनाम गर्ने काम गर्नुभयो भने चाहिँ म तपाईँहरूलाई चाहिँ बाँकी छोड्दैन। म के गर्छु भन्दाखेरि सिधै म च्यानलमा स्ट्राइक हानिदिन्छु है। जसले पनि हाल्छ है, जसले पनि हाल्छ, मैले नदेखेको होइन, मैले धेरै देखेको, तर मैले त्यतिखेर किन मैले च्यानलमा मैले स्ट्राइक नहानेको भन्दाखेरि किनभने मैले कागजी रूपमा दरो प्रमाण मैले थिएन, सम्बन्ध विच्छेद गरेको हो भनेर मसँग प्रमाण नभएको कारणले गर्दा चाहिँ मैले स्ट्राइक हानिनँ। अबबाट कसैले नाम जोड्ने, मेरो पूर्व पतिसँग नाम जोडेर यो फलाना फलानाको जोडी भनेर चाहिँ नाम जोड्ने मान्छेको च्यानलको चाहिँ मैले कतैबाट नाम जोडेको त्यो मैले जोसुकैको होस्, I don't know, चाहे त्यो ठुलो ठुलो पत्रकारले रिअपलोड गरोस्, ठुलो ठुलो त्यो सानो सानो पत्रकारले गरोस्, ठुलो गरोस्, जोसुकैले गरोस्, यदि युट्युबमा कसैले त्यो नाम उस गर्छ भने म सिधै च्यानल स्ट्राइक हानिदिन्छु। र अर्को कुरा मैले यही प्रमाण लिएर गएर चाहिँ होइन मैले साइबर चाहिँ म केस पनि गरिदिन्छु। किन भन्दाखेरि म चाहदिनँ कि जोसँग मेरो सम्बन्ध टुटिसक्यो उसँग चाहिँ नाम जोडेर चाहिँ बदनाम गर्ने र त्यस्तो गर्ने काम चाहिँ प्लिज नगर्नु होला। अब यत्तिको प्रमाण देखाइसकेपछि त अब त विश्वास भयो होला नि त होइन। मैले देखेको छु कि। अनि मलाई चाहिँ एउटा कुरा के होइन, मान्छे मलाई मन पर्दैन भने मेरो कुरा किन काट्ने के, म त्यही भन्छु कि म मन पर्दैन भने मेरो कुरा काट्नु पर्दैन। किन भन्दाखेरि मेरो कुरा काटेर तिमीहरूलाई पाउने केही पनि होइन, के पाउँछ र तिमीहरू मेरो कुरा काटेर? कसैले पनि केही पाउँदा पनि पाउने होइन तिमीहरू, त्यही भएर मेरो कुरा चाहिँ नकाटौँ हेर है। अनि यो के भन्छ अरे डिभोर्स दर्ता गर्ने बेलामा चाहिँ मैले चाहिँ किन डिभोर्स दर्ता किन मैले गरेँ, किन मैले डिभोर्स फिर्ता नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ अब चाहिँ भयो मनै मरिसकेको थियो, मलाई मन मऱ्यो। अनि त्यसपछि भयो म अब मैले यही सोचेँ कि भयो म यो मान्छेसँग मेरो जिन्दगी लाइफ टाइम म काट्न सक्दिनँ, म एक्लै बस्छु भनेर चाहिँ अनि मैले चाहिँ डिभोर्स दर्ता मैले गरेँ हो, त्यही नै हो। अब उसले पनि अहिले बिहा गरेको छैन, मैले पनि बिहा गरेको छैन होइन। अब उसले पनि बिहा गर्छ होला सायद है, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि तर हुन त मैले बोल्न त किनभने मैले त्यो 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 अर्काको पर्सनल कुरा भन्न पनि जोसँग जो मेरो त्यो थियो नि होइन, जो मेरो पूर्वपति होइन, मलाई चाहिँ के लाग्छ, मेरो मनले चाहिँ के लाग्छ भन्दाखेरि मलाई अरू कुरामा जसोसुकै मैले सम्बन्ध विच्छेदै गरे तापनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि के भन्छ अरे उसले चाहिँ के भन्छ अरे त्यति छिटो बिहा गर्दैन होला जस्तो लाग्छ के, किनभने बिहा गर्न मान्छ होला जस्तो लाग्दैन क्या। किनभने मैले सम्बन्ध विच्छेद गरे तापनि मैले कतिचोटि याद गरे हो कि पहिला पनि के भन्छ अरे बिहा गर्छस्, मैले पनि छुट्टिएर आउँदा पनि डिभोर्स गरेर आउँदा पनि तैँले अब अर्को बिहा गर्छस् होला है भन्दा पनि के भन्छ अरे त्यो उसै रेस्पोन्सै दिएको थिएन क्या। भन्नाले मलाई चाहिँ त्यस्तो लाग्छ कि अब छुट्टिन थियो छुट्टिहाल्यौँ होइन, जे भयो राम्रै भयो, उसले पनि आफ्नो जिन्दगी कटाउँछ, म पनि आफ्नो जिन्दगी एक्लै काट्ने हो है। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उसको फ्यामिलीले चाहिँ उसको बिहा गराइदियो भने चाहिँ गर्छ होला, नभए चाहिँ उसले आफ्नो मनले चाहिँ बिहा गर्दैन होला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। मलाई चाहिँ त्यो कुरा चाहिँ मलाई लाग्छ है। किन भन्दाखेरि मैले चाहिँ त्यत्रो वर्ष मैले सम्बन्ध मैले विच्छेद गरे तापनि तर मलाई चाहिँ कहिले पनि त्यस्तो भन्नाले अरू केटीसँग चाहिँ लागेर अरू केटीलाई उस गरेर चाहिँ त्यस्तो चाहिँ मैले थाहा पाइनँ, कहिले नथाहा पाएको कुरा बोल्न पनि भएन होइन।
थाहा पाइनँ र बिहा गर्छ भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ उसै लाग्दैन क्या, विश्वासै लाग्दैन कि। किनभने त्यो भन्नाले अब यस्तो के, मैले छोडेपछि त्यसलाई त्यो उसै छैन के, बिहा गर्ने मन छैन जस्तो मलाई चाहिँ लाग्छ है। म चाहिँ के भन्छु भन्दाखेरि यही भिडियो मार्फत हेर्छ भने नि जे भयो भयो, सम्बन्ध विच्छेद भए तापनि बिहा गर, राम्रोसँग बस भन्न चाहन्छु। अनि म चाहिँ अहिले चाहिँ अनि मलाई कतिले टिकटक लाइभमा भन्नुहुन्छ, सीमा तिमीले बिहा कहिले गर्ने हो, बिहा गरेको हेर्न पाऊँ भनेर। के हो जन्ती जान हतार भयो क्या हो भने कि म बिहा गर्दैन क्या, मैले भनिरह म बिहा गर्दैन, अहिले म पढिरहेको छु। अहिले कति बज्यो, अहिले यहाँ के भन्छ अरे टाइम भइसक्यो मलाई जानको लागि। म चाहिँ प्लिज है सबैलाई हस्त नमस्ते भन्दै चाहिँ अब म जानुपर्ने हुन्छ, म पढाइमा त्यहाँ पढ्न जानुपर्ने हुन्छ। म चाहिँ अब चाहिँ जान्छु, बाई।